नमस्ते नमस्ते सबैलाई मङ्गलटारबाट। हिजो बेलुकाको बास हाम्रो यहीँ थियो। यहाँ चाहिँ बिहान चिया खायौँ हामी दुई काका भतिज। यो चाहिँ मङ्गलटारमा काठमाडौँ गाउँबाट आएका सबै बाइकहरू गाडीहरू रोकेर राखेर, किनकि मङ्गलटार उतापट्टि पनि पहिरो गएको छ, यता पनि पहिरो गएको छ, दुवैतिर पहिरो गएर चाहिँ जाम भएर चाहिँ पुलिसहरूले हामीलाई रोकिरहेको छ। थुप्रो छ यहाँ गाडीहरू, बसहरू, बाइकहरू। कति प्रतीक्षामा छन् कहिले पुलिसले छोड्छ भनेर, तर उता बाटो खोलिएको छैन। अब हामी बाटो हेर्न जान तर्खर गर्दैछौँ। यी चाहिँ ओखलढुङ्गा, रामेछाप, सोलुतिर जाने बसहरू हुन्, सुमोहरू हुन्। पुलिसले कहिले छोड्छ भनेर पर्खिरहेका छन् सबैजना। पुलिसले कहिले सिटी पुग्छ र दौडौँला भनेर, तर पुलिसले अहिले छोड्दैन। हामी काका भतिज र दुई चारजना साथी त्यहाँ पर अब बाटो रोकिएको ठाउँमा हिजो पहिरो लेदो आएको ठाउँमा गयौँ। लेदो यस्तो छ, लेदोको अवस्था। यो लेदोले चाहिँ पुरै हिजो गाडी फस्याएको थियो। यसमा चाहिँ बेलुका नै जेसिबी आएर गाडीले निकालेको। यस्तो छ अवस्था। माथिबाट बाढी आएर सत्तै पुरियो चाहिँ लेदोमा चाहिँ गाडी फसेछ हिजो। बाइकले त आउनै दिएन पुलिसले। हामी पानी पोखरी जमाएछ भन्छन् साथीहरू, अनि कहाँ कहाँ पोखरी रहेछ भनेर हामी चाहिँ अब हेर्दैछौँ, न छिर्न सकिन्छ कि भन्ने झिनो आशामा। यहाँ सानसानो पोखरी रहेछ, यो पोखरीबाट चाहिँ छिरिन्छ कि जस्तो लागिरहेछ, तर अहिले पुलिसले छोड्दैन हामीलाई, किनकि पुलिसले पनि अब उनीहरूको कता कता सोध्दैछ, बाटो कस्तो छ के छ भनेर फोन फोन गरेर घुमाउँदैछ। यहाँ चाहिँ दुई ठाउँ रहेछ जाम भएको, पहिरो आएको। यो चाहिँ काठमाडौँ आउने तर्फको बाटो हो। यो सबै अब उता गाउँ जाने, ओखलढुङ्गा सोलुतिर जाने बसहरू हुन्। पुलिसले कहिले छोड्छ भनेर बसिरहेछन्। थुप्रो छ साथीहरू, थुप्रो छ, अझै अगाडि पनि छन्। यो चाहिँ हिजो नै आएर लाइन लगाएर बसेका छन्, पुलिसले लाइन लगाएको छ सबैलाई। सबै पुलिसको मुख हेर्दैछन्, कति बेला पुलिसले जाऊ भन्छ भनेर। तर ठुलो गाडी जान सक्ला, तर सानो गाडी नसक्ने अवस्था छ यसमा। पुलिसले दिँदैन होला जानलाई। एम्बुलेन्स सहित रोकिरहेछ पुलिसले, उनीहरूको काम नै हो यो। यो सबै ओखलढुङ्गा सोलुतिर जाने बसहरू हुन्, सुमोहरू हुन्। सबै ड्राइभर साथीहरू पुलिसको आदेश पर्खिरहेका छन्, कति बेला छोड्छ भनेर बाइक राइडरहरू। यी चाहिँ परे अब फेरि उता काठमाडौँ फर्किनेहरू हुन्। यी सुमोहरू चाहिँ, यो बोलेरोहरू चाहिँ काठमाडौँ जाने हुन्। काठमाडौँ जाने धेरै थुप्रै थुप्रै थियो। बास नपाएर कोही स्कुलतिर सुते, कोही गाउँतिर घरतिर सुत्यौँ, काका भतिज गाउँको घरतिर गएर सुत्यौँ, कोही बाहिरै त्यो कालो टाट किनेर सुतेछन् साथीहरू। अब यतातर्फको चाहिँ फेरि अब गाउँ जाने गाडी नै हुन्, सोलु, ओखलढुङ्गा, रामेछाप जाने। देब्रे साइडको र दाहिने साइडको चाहिँ सबै काठमाडौँ फर्किने हुन्। सबै प्रतीक्षामा छन्। यो कुखुरा पनि बिजोग भएछ यार, कस्तो थियो हिजो यार, राम्रा थिए, आज त झोक्राएर सबै निला काला भएको छन् सबै कुखुराहरू, तर मर्न चाहिँ मरेका छन्, प्यारेट छन्। लामो छ, लामो छ, लामो छ त गाउँ जाने गाडीहरू थुप्रो लामो छ। असारमा खेती गर्न जाने हिँड्या होला नि, तर यहीँ रोकिदियो, पुरै रोकिदिएछ पुरै। अब पुलिस जाने पर खोलिएको छैन। त्यो खोलेको ठाउँमा अब यो जाने ठाउँमा चाहिँ हिजो मेरो बाइक झन्डै बगायो, मलाई पनि झन्डै बगायो। सिराका साथीहरूले आएर ताने, साथी गरे। उनीहरू चाहिँ यस्तो भलबारीमा हिँडेर बानी रहेछ, खुट्टा जुत्ता लुगा सबै फुकालेर पसिरहेको थिए। म चाहिँ जुत्ता र लुगा सहित आएको, झन्डै बगाइदियो। यसो गाउँ जानु। अब हामी आयौँ यता, यो चाहिँ काठमाडौँ जाने हो, काठमाडौँतिर फर्किने गाडी हो। काका भतिज बिस्तार बिस्तार फर्चेको, तर अगाडि जानै नसकिने रहेछ। मेरो चाहिँ रात चाहिँ यहीँ रोकियो। अब दुई चारवटा गाडी छिरे, म चाहिँ सकिनँ। अब के गर्ने त भन्ने सल्लाह छ। एकजना पुलिस भाइ आएका छन्, एउटा ट्राफिक साथी पनि आएको छ। अब के गर्ने भन्दैछौँ। अब जेसिबी नआउने कुरा रहेछ, अनि हामी हातले खनौँ कि कुटो कोदालो खनौँ कि भन्ने कुरा पनि भइरहेछ। तर कति साथीहरूलाई उता आउन दिएको छैन पुलिसले, जब खोल्छ त्यो जाऊ भने, तर हामी चाहिँ अलिकति जबरजस्ती गरेर आयौँ। हामी चाहिँ छिर्न सकिएन, सकियो सकिएन भने हामी वेटिङ गर्छौँ भन्यौँ पुलिसलाई। हुन्छ भने अगाडिको पुलिसले। अनि काकाभति छिरेको म त, हामी मात्र छिरेन, धेरै छिरेका छन् साथीहरू। छिरेका साथीहरूले चाहिँ बाइक डोराएर के के गरेर साथीहरू कुदाएर गए, तर म चाहिँ त्यसो नगर्ने भनेर बसेँ। साथीहरूको यस्तो छ हालत। बाप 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 बाप, के गर्नु त हौ, बर्खा मासमा हिँड्न गाह्रो छ। अब हामीले खन्न थाल्यौँ यहाँ। अब मञ्जुश्रीले किताबमा कथा पढे जस्तो मञ्जुश्रीको पानी चोभाबाट खोल्यो भने जस्तो मञ्जुश्रीले अब हामीले खोल्न थाल्यौँ यहाँबाट। अब तर यो साध्य नहुँदो रहेछ, कम त छैन पानी जमेको, अनि कहिले सिद्धाउनु हौ पानी। आम्मामा, त्यो हाम्रो खनाइ मात्र हो, यो खनाइले हात सबै दुखिरहेछ यार। अरू साथी हेरिबस्छन्, मैले चाहिँ यहाँ पुलिस भाइले खनेको थिएँ, अनि साथी गरौँ भनेर आएको। एक चप्ली दिँदै भने पुलिसलाई साथी गरौँ भनेको। यी मगर साथीहरू छन् पुलिस, निकै फुर्तिला छन् यार। बिहान पनि यता उता बाइक कुदाएर बाटो साटो हेर्ने काम उनकै थियो, अब खोल्ने काम पनि उनले गर्न थाले। अब साथीले गर्दैछन्। ट्राफिक बुढा कम्मरमा हात लगाएर बसिरहेछ, अरू ट्याक्सीहरू पर कुरिरहेछन्, कति बेला पानी घट्छ र कुदाउँला भनेर। यो चाहिँ मङ्गलटारबाट अलिकति अगाडि छिरेपछिको बाटो हो। यहाँ व्यवस्था खतम छ, डोजर आउँदैन। झनै 6 बजे दौडिने भनेर दौडेको, यता रोकियो,
पानी मात्र छ नि त, पानी गयो पानी गएपछि हल्ला पाङोहरू यसो जान्छ।
सकिएन। अब हेरौँ कति बेला खोलिन्छ, खोलेपछि कुदाउँला भनेको पर्खाइमा गाडीहरू कुरिरहेछन्, कति बेला दौडिने हो कति बेला दौडिने भनेर। तर ठुलो गाडी चाहिँ छिर्ने रहेछ छिर्न चाहिँ, तर यो हिलोले फेरि दाब्यो उसको गाडी पनि। अनि सानसानो गाडी चाहिँ, सानसानो भने बोलेरोहरू चाहिँ छिर्दो रहेछन्। ठुलो गाडी यता आयो भने दबिँदो रहेछ, सानो गाडी यो हिलोमा यता पानीमा जमेर कुद्नै नसक्दो रहेछ। यहाँ चाहिँ हाम्रो पुलिस कर्मीले हेर सुमा कुदेको, अनि सुमा त माथि पुरै ढाक्छ भनेदेखिमा बाइकको त के होला हात। तर अब हामी चाहिँ निराश छैनौँ, खन्दैछौँ। साथीहरू पालो आउन थालेछन्, अहिले पालो दिन थालेको छ, खन्दैछौँ, खन्छौँ, कतिलाई भ्यायो त्यति बेलासम्म। यो इन्डियन टुरिस्टहरू रहेछन्, दौडिँदैछन् साथीहरू। यिनीहरू पनि डराएर बसिरहेको थिए। दुई तिन अगाडि गएपछि यिनीहरू पनि जोसले आए, छिरे। एउटा ट्याक्सी पर बसिरहेको थियो। बिहानी पखको आकाश यस्तो छ, फेरि पनि पानी पर्ला पर्ला जस्तो छ, पर्छ पनि होला। कस्तो छ आकाशमा।
पोहोर त यहाँ कार कति निकाल्यो निकाल्यो है ठेलेर।
अब हाम्रो ट्राफिक हलदार साहब जोगिनु नारिनु भएको छ।
पोहोर कार क्या कार।
अब बेल्चा लिएर बुढा त यार अब खुट्टाले खन्छ कहाँ हुन्छ त, हामी हातले खनेर त भइएन, सकिएन, बुढाले खुट्टाले खनेर हुन्छ त।
माथि पनि यतै हालेर नि पानी अनि यता हालिदिँदा हुन्छ नि।
पानी, यो पानी चाहिँ यति यो तरिकाले जान चाहिँ दिनभरि लाग्ने रहेछ यहाँ यो ठाउँमा, दिनभरि खन्नै सकिँदैन। अब म त्यो पार गरेर अलिकति बाटो क्रस गऱ्यौँ, बाटो यस्तो छ, सुनसान नै, सबै पर रोकेर छन्। हामी चाहिँ खन्न थाल्यौँ। काकाभति माथितिर ढिस्को यस्तो छ, यस्तै ढिस्को रह्यो आएर झन् मारो ढुङ्गाले एउटा गाडीलाई त टायरमै लाग्यो क्या हो। हामी चाहिँ भाग्यौँ। अब रोसी खोलाको हालत यस्तो छ। पानी पऱ्यो कि रोसी खोला बग्न आउने। अब फेरि यताबाट आएको, उताबाट आएको, यो ठाउँमा, सानो ठाउँमा सबैले जाम गरेर यत्रो बाटो छ, डबल ट्रिपल लाइन छ त के गर्नु? उताको गाडीले पनि पास गर्नु पनि, यताबाट दुईवटा गाडी गइसकेको छ, अब के गर्नु? बिजोग छ हौ, बिजोग बिजोग। फेरि चिप्लो छ यस्तो। दौडिँदैछन् साथीहरू सबै, काठमाडौँमा कहिले पुग्ने भनेर। पछि गाउँ जाने गाडी भए जिल्लातिर।